नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज मंसिर 10 गते शनिबार देशैभरि चलिरहेको मतगणना अपडेट अब लगभग अन्तिम निष्कर्षमा पुग्न थालेको छ। मतगणना चलिरहेका स्थलको अवस्थाको बारेमा जानकारी, अहिलेसम्म कुन कुन पार्टीहरू अघि रहेका छन् त, कुन कुन पार्टीको जित भयो त, गठबन्धनको बहुमत नपुग्ने निश्चित भएको छ। एमाले र काङ्ग्रेस बीच ठूलो दल बन्ने प्रतिस्पर्धा अहिलेसम्म देखिएको छ। देशैभरिका चुनावी अपडेट, देश तथा विदेशमा घटेका घटना, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पाँच थरमा एमालेका नेमाङ विजय जुलुसमा गएपछि प्रत्यक्षतर्फको थप मत मतपेटिकामा भेटियो। 82 वर्षमा निर्वाचन जितेपछि चित्रबहादुर केसीको नाच। टिकापुर घटनामा मृत्यु भएका 2 वर्षीय बालकको शालिग बनाइने। रवि लामिछानेको चुनावी खर्च 11,81,000। एमाले समानुपातिक तर्फ 18 लाख मत कटायो। मधेस अपडेट, प्रतिनिधि सभामा काङ्ग्रेस पहिलो। गठबन्धनको बहुमत नपुग्ने निश्चित, एमाले र काङ्ग्रेस बीच ठूलो दल बन्ने प्रतिस्पर्धा। सीताराम विवाह पञ्चमी, जनकपुरमा 3 दिन माछा मासु र मदिरा निषेध। कञ्चनपुरमा घरमा आगलागी हुँदा जलेर एक महिलाको ज्यान गयो। मारवाडी सेवा समितिको अवैध संरचनामा डोजर चलाइयो। अमेरिकी फोटोग्राफरले खिचेको हिउँ चितुवाको फोटो नक्कली भएको पुष्टि। र आज शनिबार 4वटा खेल हुँदै अर्जेन्टिनालाई जित्नै पर्ने दबाब। अब सुन्नुहोस् पुरा समाचार। पाँच थरमा प्रत्यक्षतर्फको मतगणना सकेर विजयी भएका एमाले उम्मेद्वार बसन्त कुमार नेमाङ विजयी जुलुसमा सहभागी भएपछि नगनिएको मतपत्र फेला परेको छ। प्रत्यक्षतर्फको मतगणना सकेपछि समानुपातिक तर्फको मतपेटिका खोलेर मतगणना थालिएको थियो। सो क्रममा 12 थान प्रत्यक्षतर्फको मतपत्र भेटिएको पाँच थरका मुख्य निर्वाचन अधिकृत टिकेन्द्र दाहालले जानकारी दिएका हुन्। सो मतपत्र समेत प्रत्यक्षमा गणना गरेको र अरू भेटिए पनि त्यसरी नै गणना गर्दै जाने उनले बताएका छन्। हालसम्म निर्वाचन अधिकृतको कार्यालयले प्रत्यक्षतर्फको मतगणना सके पनि आधिकारिक रूपमा घोषणा गरी प्रमाणपत्र नदिएको मुख्य अधिकृत दाहालले बताए। समानुपातिक तर्फको सबै मतपत्र गणना भएपछि मात्र विजेता घोषणा गरेर प्रमाणपत्र दिइने उनले जानकारी दिएका छन्। बागलुङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी विजयी बनेका छन्। केसी 82 वर्षको उमेरमा निर्वाचित बनेका हुन्। आफू विजयी बनेपछि उनी नाचेका छन्। गठबन्धन दलका साझा उम्मेद्वार बनेका केसी 21,464 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका सूर्य पाठकले 18,845 मत ल्याएका हुन्। आफूले निर्वाचन जितेपछि आयोजित विजयी सभामा केसी छमछमी नाचेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। 2072 भदौ 7 गतेको टिकापुर घटनामा मृत्यु भएका 2 वर्षीय बालक टेकबहादुर साउदको शालिग निर्माण गरिने भएको छ। टिकापुर वडा नम्बर 1 मा रहेको टेरबहादुर साउद स्मृति पार्कमा बालकको शालिग निर्माण गरिने भएको छ। 2072 मा जारी भएको संविधानमा आफ्ना अधिकारको माग गर्दै भइरहेको आन्दोलन हिंसात्मक बन्दा एसएसपी सहित 7 सुरक्षाकर्मी र एक बालकको मृत्यु भएको थियो। घटनाको आरोपमा रेशम चौधरी कारागारमा रहेका छन्, तर चौधरी पक्षले भने घटनामा निर्दोषहरूलाई फसाइएको भन्दै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। यसैबीच प्रतिनिधि सभामा नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ निर्वाचित भए लगतै बालकका अभिभावकलाई भेटेर बालकलाई शहीद सम्झँदै शालिग बनाइने उनले बताएकी हुन्। निर्वाचन भन्दा अघिबाटै 2 वर्षीय बालकको शालिग बनाउने बताएकी रञ्जिताले अब चाँडै त्यो काम सुरु गर्ने बताएकी हुन्। उहाँकै रेशम चौधरी सल्लाहमा बालकको शालिग बनाउने र शहीदका रूपमा सम्झने हामीले योजना बनाएका छौँ उनले जानकारी दिइन्। यो कुरामा बालकका अभिभावकलाई पनि जानकारी गराएका छौँ। अघिल्लो पटक रेशम चौधरी निर्वाचित भएको क्षेत्रमा अहिले उनकी पत्नी फराकिलो मतान्तरले विजयी भइसकेकी छिन्। विजयी भए लगत्तै बालकका अभिभावकलाई भेट्दै उनले टेरबहादुर साउद स्मृति पार्कमा बालकको शालिग निर्माण गर्ने घोषणा गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका छन्। चितवनको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित लामिछानेले चुनावी अवधिमा 11,81,472 रुपियाँ खर्च गरेको जानकारी दिएका छन्। उनले औपचारिक शपथ ग्रहणको दिन वा त्यस अगावै आफ्नो चुनावी खर्चको पूर्ण विवरण तथा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने समेत बताएका छन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै सभापति लामिछानेले आजदेखि खुसियाली मनाउने दिन सकिएको पनि गरेका छन्। यसैगरी चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित रवि लामिछानेले आफ्नो कार्यकालभरि कुनै पनि सम्मान तथा पुरस्कार नलिने उद्घोष गरेका छन्। उनले आज शनिबार बिहान फेसबुक पेज मार्फत यस्तो घोषणा गरेका हुन्। केही दिन पार्टीको कामले काठमाडौँ आउने र त्यसपछि चितवनमा नै कार्यालय सञ्चालनमा ल्याएर जनताको सेवामा लाग्ने उनले बताएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको मतगणना अहिले जारी रहेको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ नेकपा एमाले सुरुवातदेखि नै अग्रता कायम गरिरहेको छ। यद्यपि प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस अगाडि रहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म एमाले 18,09,417 मत प्राप्त गरेको छ। काङ्ग्रेसले 17,44,069 मत, राष्ट्रिय स्वतन्त्र पार्टीले 7,87,747, नेकपा माओवादी केन्द्रले 7,67,300 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4,03,079, जनता समाजवादी पार्टीले 2,16,943, नेकपा एकीकृत समाजवादीले 1,64,856, नागरिक उन्मुक्ति पार्टीले 1,56,582 र जनमत पार्टीले 1,48,404 मत प्राप्त गरेको छ। प्रदेश 1 को प्रदेश सभातर्फ पनि एमाले अगाडि देखिएको छ। एमाले 3,05,408 मत प्राप्त गरेको छ। काङ्ग्रेसले 2,70,957, राष्ट्रिय प्रजातन्त्र पार्टीले 96,604, माओवादी केन्द्रले 86,275, जनता समाजवादी पार्टीले 39,025 र एकीकृत समाजवादीले 24,050 मत प्राप्त गरेको छ। मध्य प्रदेशमा भने नेपाली काङ्ग्रेस अगाडि रहेको छ। मधेसमा काङ्ग्रेसले 1,42,324 मत पाउँदा एमाले 1,14,775, जसपा नेपालले 99,056, जनमत पार्टीले 77,501, माओवादी केन्द्रले 51,160, लोसपाले 38,047 र एकीकृत समाजवादीले 33,118 मत प्राप्त गरेको छ। बागमती प्रदेश सभामा एमाले 3,00,164 मतसहित अगाडि रहेको छ। काङ्ग्रेसले 2,62,544, राप्रपाले 1,58,022, माओवादी केन्द्रले 1,42,118, नेपाल मजदुर किसान पार्टीले 59,568 मत प्राप्त गरेको छ। गण्डकी प्रदेश सभामा एमाले 2,91,105 मत पाएको छ। काङ्ग्रेसले 2,68,880, माओवादी केन्द्रले 1,07,656 र राप्रपाले 51,008 मत प्राप्त गरेको छ। लुम्बिनी प्रदेश सभामा एमाले 3,83,789, काङ्ग्रेसले 3,46,708, माओवादी केन्द्रले 1,35,904, राप्रपाले 83,893, नागरिक उन्मुक्ति पार्टीले 50,143 र जनता समाजवादी पार्टीले 50,090 मत पाएका छन्। कर्णालीमा भने माओवादी केन्द्र अगाडि रहेको छ। माओवादीले 84,295 मत पाउँदा एमाले 83,949, काङ्ग्रेसले 66,911, एकीकृत समाजवादीले 19,915 मत प्राप्त गरेको छ। सुदूरपश्चिम प्रदेश सभामा एमाले 1,90,577, काङ्ग्रेसले 1,79,722, माओवादी केन्द्रले 85,247, नागरिक उन्मुक्ति पार्टीले 52,605 र एकीकृत समाजवादीले 33,375 मत प्राप्त गरेको छ। पछिल्लो जानकारी अनुसार समानुपातिक मतमा घन्टीको अग्रता तोड्दै माओवादी अगाडि बढेको छ। पछिल्लो अपडेट अनुसार माओवादीले 8 लाख मत कटाउँदा रासोपाको 7,99,000 रहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म नेकपा माओवादी केन्द्रले 8,01,379 मत प्राप्त गरेर तेस्रो स्थानमा उक्लिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 7,99,782 मत प्राप्त गरेर माओवादी भन्दा पछाडि परेको छ। सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुर धाममा माछा मासुजन्य पदार्थ र मदिरामा प्रशासनले प्रतिबन्ध लगाएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले आजबाट जनकपुर धाममा माछा मासुजन्य पदार्थ र मदिराको खरिद बिक्री सेवन तथा ओसार पसार गर्न प्रतिबन्ध लगाएको सूचना जारी गरेको छ। जनकपुर धामको मिथिला अन्तर्गृह परिक्रमा क्षेत्रभित्र मांस र मदिरा लगायतका मादक पदार्थ तथा पशुपन्छी मारकाट र मासुको उत्पादन बिक्री वितरण ओसार पसार र सेवन निषेध गरिएको सूचनामा भनिएको छ। विवाह पञ्चमी महामहोत्सव 2079 मंसिर 12 गते भव्य रूपमा मनाउने भएकाले 12 गते आदेश विपरीत निषेधित क्षेत्रमा पशु पन्छी मारकाट, माछा मासु तथा मादक पदार्थको बिक्री वितरण तथा सेवन गरिएको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही गरिने प्रशासनले चेतावनी समेत दिएको छ।
कञ्चनपुरमा घरमा आगलागी हुँदा जलेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका 5 पवित्र बस्तीको एक घरमा आगलागी हुँदा 70 वर्षीय मनसरा देवी सुनारको मृत्यु भएको इलाका प्रहरी कार्यालय झलारीले जानकारी दिएको छ। जलेर गम्भीर घाइते रहेकी महिलालाई उपचारका लागि महाकाली अस्पताल लैजाँदै गर्दा मृत्यु भएको इलाका प्रहरी कार्यालय झलारीका प्रमुख प्रहरी निरीक्षक ज्ञानेन्द्र सिंहले जानकारी दिए। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पशुपति क्षेत्र विकास कोषले गौशाला चोकमा रहेको मारवाडी सेवा समितिले अवैध रूपमा बनाएको संरचनामा डोजर चलाएको छ। विकास कोषको 9 रोपनी 14 आना जग्गामा बनेको भवनसहितको जग्गा कौडीको भाउमा लिजमा लिएर धर्मशाला सञ्चालन गर्दै आएको समितिलाई 35 दिने समय दिएर अवैध संरचना हटाउन कोषले निर्देशन दिएको थियो। 35 दिने सूचनाको समय सकिएसँगै कोषले डोजर चलाएको जानकारी प्राप्त भएको छ। कोषको स्वीकृति बिना धर्मशाला परिसरमा बनेको करिब 40-50 फिटको एक तले भवनमा समितिले स्वीकृति नलिएर नक्सा पास नै नगरी तला थप्न थालेपछि उक्त कार्य रोक्न कोषले निर्देशन दिएको हो। कोषका प्रवक्ता रेवती रमण अधिकारीले मारवाडी सेवा समितिबाट सञ्चालनमा रहेको धर्मशाला परिसरमा अवैध संरचना निर्माण गरेर नाफामूलक कार्य हुन थालेपछि थपिएका संरचना हटाउन निर्देशन दिएको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा चर्चा कमाएकी अमेरिकी फोटोग्राफर कितिया पावलोस्कीले नेपालमा खिचेको भनिएको हिउँ चितुवाको तस्बिर फेक भएको तथ्य बाहिरिएको छ। अल्पाइन इन्टरनेसनल म्यागाजिनले फोटोको फ्याक्ट चेक गर्दा पावलोस्कीले नेपालको सगरमाथा क्षेत्रमा खिचेको भनिएको हिउँ चितुवाको तस्बिर नक्कली भएको तथ्य पत्ता लागेको दावी गरेको छ। अल्पाइन इन्टरनेसनल म्यागाजिन हिमाली जीवन प्रकृति र फोटोग्राफीका विज्ञहरूले चलाएको एक चर्चित म्यागजिन रहेको छ। फ्याक्ट चेकमा भनिए अनुसार पावलोस्की एक फोटोग्राफर नै हुन् या होइनन् भन्नेमा समेत शङ्का रहेको जानकारी दिएको छ। ब्राजिलको स्पिरिटो सान्तो राज्यको दुईवटा विद्यालयमा हिजो शुक्रबार एक बन्दुकधारीले गोली चलाउँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने 11 जना गम्भीर घाइते भएको सीएनएनले ब्राजिलका अधिकारीहरूलाई उद्धृत गर्दै उल्लेख गरेको छ। ब्राजिलको विद्यालयमा गोली चलाउने बन्दुकधारीले सेमी अटोमेटिक हतियार बोकेको क्यामेरा फुटेजमा देखिएको छ। अनुहार छोपेको सो व्यक्तिले सेनाको पोसाक लगाएको देखिएको छ। यद्यपि गोली प्रहार गर्ने व्यक्ति 16 वर्षीय भएको आशंका गरिएको छ। सीएनएनका अनुसार उक्त राज्यको राजधानी भिटोरियाबाट 50 माइल उत्तरमा रहेको सानो सहर अराक्रुजमा सो आक्रमण भएको जानकारी प्राप्त भएको छ। फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज शनिबार चारवटा खेलहरू हुँदैछन्। आज शनिबार समूह चरण अन्तर्गत समूह सी र समूह डी का दुई दुई खेलहरू हुनेछन्। आज हुने पहिलो खेलमा ट्युनिसिया र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। ट्युनिसिया र अस्ट्रेलिया बीचको खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजेबाट सुरु हुनेछ। आजको खेलमा दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। डेनमार्कसँग बराबरी खेलेको ट्युनिसिया 3 अङ्क जोड्दै अन्तिम 16मा आफूलाई बलियो बनाउने योजनामा रहेको छ। यता अस्ट्रेलिया आजको खेलमा जित निकाल्दै अघिल्लो चरण प्रवेशको सम्भावना जीवित राख्ने योजनामा रहेको छ। आज हुने दोस्रो खेलमा समूह सी पोल्यान्ड र साउदी अरेबिया बीच प्रतिस्पर्धा हुनेछ। पोल्यान्ड र साउदी बीचको खेल साँझ 6:45 बजे सुरु हुनेछ। आजको खेलमा साउदी अरेबिया पोल्यान्डलाई हराउँदै अघिल्लो चरण प्रवेशका लागि आफूलाई बलियो बनाउने योजनामा रहेको छ। यता पोल्यान्ड पहिलो जितको खोजीमा हुनेछ। पोल्यान्डले पहिलो खेलमा मेक्सिकोसँग बराबरी खेलेको थियो। आज शनिबार हुने तेस्रो खेलमा फ्रान्स र डेनमार्कसँग प्रतिस्पर्धा हुनेछ। समूह डीमा रहेको फ्रान्स र डेनमार्क बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। फ्रान्स लगातार दोस्रो जितको योजनामा रहेको छ। डेनमार्क पहिलो जित निकाल्न चाहन्छ। आज हुने अन्तिम तथा चौथो खेलमा अर्जेन्टिनाले मेक्सिको सामना गर्नेछ। समूह सीमा रहेको अर्जेन्टिना र मेक्सिको बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। आजको खेलमा अर्जेन्टिनालाई जित्नै पर्ने दबाब रहेको छ। आजको खेल जित्न नसके अर्जेन्टिना समूह चरणबाटै बाहिरिने खतरा पनि रहेको छ। पहिलो खेलमा अर्जेन्टिनाले साउदी अरेबियासित हार बेहोर्नु परेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।